झापामा उत्पादन हुने चिया बालीमा घातक विषादीको प्रयोग अझै कम भएको छैन। चिया बालीमा हुने संक्रमण कम गर्ने बहानामा किसान र व्यवसायीले मानव स्वास्थ्यका दृष्टिले निकै घातक मानिएका विषादीहरू प्रयोग गरिरहेका छन्। विषादीहरूको प्रयोग निरुत्साहित गर्न सरकारले प्रतिबन्ध लगाए पनि अवैध बाटो हुँदै विषादी भित्रने क्रम रोकिएको छैन। विषादी प्रयोगमा झापा मुलुककै अग्रणी जिल्ला मानिएको छ। झापापछि काभ्रे, चितवन, सप्तरी र सिराहामा विषादीको अत्यधिक प्रयोग भएको पाइएको छ। विषादी विरुद्धको अभियानमा सक्रिय दिपेन्द्र पौड्यालका अनुसार झापाको 1 बिघा चिया बगानमा 50 लिटर भन्दा बढी विषादी प्रयोग भइरहेको छ। चियामा बढ्दो विषादी प्रयोगका कारण भारत सहितका अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको निर्यातमा समस्या हुने व्यवसायीहरूको भनाइ छ। विषादी ऐन 2048 र नियमावली 2050मा विषादी बिक्री वितरण गर्नेलाई जरिवाना सहित दण्ड गर्ने व्यवस्था छ, तर हालसम्म कृषि विकास कार्यालयले कसैलाई पक्राउ गरी कारबाही नगरेको व्यवसायीले बताएका छन्। सरकारको फितलो कानुनी व्यवस्थाका कारण विषादीलाई निरुत्साहित गर्न गाह्रो भइरहेको भन्दै बाली विज्ञहरूले गुनासो गरेका छन्।